चाहिँदैन मलाई तिम्रो धन सम्पत्ति, अजम्बरी माया भए पुग्छ।
धेरै विवादमा परेको अहिले बालगायक मनिष लिम्बूलाई गाउन दिएको थियो अरे, र अहिले पछि तपाईँले गाउनुभएको छ होइन? कसरी तपाईँ माझ आइपुग्यो यो गीत?
भाइको लागि गीत बनाएको, तर पटक पटक डाइरेक्ट उता जापानबाट प्रदीप दाइले नै हो नेपाल आमा तिमीलाई आँखा की नानी बनाउँछु, पालम ख्याली हाक पारे देउडासँग रमाउँछु, तिम्रो माया हिरा मोती भन्दा महँगो, मैले किन्नै सकिन।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ सूचना सङ्गीत र मनोरञ्जनको त्रिवेणी IME media Nepal र म छु तपाईहरूकै होस्ट निशा राई। सदा चाहिँ आज पनि म एकजना अतिथिको साथमा उपस्थित भएकी छु। उहाँ हुनुहुन्छ गायिका सुस्मिता राई। उहाँ दृष्टिविहीन हुनुहुन्छ, तर पनि आफ्नो सुमधुर आवाजको कारणले करोडौँ करोडौँ दर्शक श्रोताको मनमुटुमा बस्नुभएको छ र आफ्नो जादुमय स्वरका कारण सबै दर्शक श्रोताहरूलाई एकदम मन्त्रमुग्ध बनाउनु भएको छ। म आज उहाँसँग यही सङ्गीतको विषयलाई लिएर केही छोटो मिठो कुराकानी गर्नेछु। आउनुहोस्, म उहाँलाई स्वागत गरौँ। नमस्कार सुस्मिता, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
अनि आजभोलि सुस्मिताको दिनचर्या कसरी बितिरहेको छ, केमा व्यस्त हुनुहुन्छ?
दसैँ भर्खर सकियो, गाउँ गएको थियौँ हामी, अनि त्यसपछि अहिले चाहिँ अब काठमाडौँ आएको 2-3 दिन मात्रै भयो।
हजुर हजुर
अनि अहिले चाहिँ नयाँ अब म्युजिक भिडियोहरू सुटिङ अनि त्यसपछि रेकर्डिङमा नै प्राय व्यस्त छु।
हजुर, अहिले रेकर्डिङ सुटिङमै व्यस्त हुनुहुन्छ। त सङ्गीत त तपाईँको जीवनको एउटा पाटो नै हो होइन? र सुरुवाती चरणमै एउटा गीत गाएर दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् न है।
सुरुवातमा चाहिँ हाम्रो भर्खरै मात्रै आएको यो नयाँ गीत छ, अनि चाहिँदैन मलाई तिम्रो धन सम्पत्ति, यसको गीतकार मङ्गल राई साइला, उहाँ चाहिँ अहिले मकाउमा हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि यसलाई सङ्गीत शिवसङ्गम राईज्यूले गर्नुभएको छ। म त्यो थोरै गाउन चाहन्छु है।
हजुर हजुर।
चाहिँदैन मलाई तिम्रो धन सम्पत्ति, अजम्बरी माया भए पुग्छ, हो चाहिँदैन मलाई तिम्रो धन सम्पत्ति, अजम्बरी माया भए पुग्छ, झुटो आश्वासन मात्रै दियौ भने मेरो पनि त मन दुख्छ, चाहिँदैन मलाई तिम्रो धन सम्पत्ति। Thank you.
Wow, धेरै नै राम्रो गीत गाएर सुनाउनु भयो। कुराकानीकै क्रममा म जोड्न चाहन्छु सुस्मिता, तपाईँको हिजो मात्रै भर्खरै रेकर्ड भएको गीत अहिले एकदमै धेरै विवादमा परेको सुनिन्छ होइन? जुन गीत चाहिँ गायक अहिले बालगायक मनिष लिम्बूलाई गाउन दिएको थियो अरे, र अहिले पछि तपाईँले गाउनुभएको छ होइन? कसरी तपाईँ माझ आइपुग्यो यो गीत?
म त एकदम मेरो लागि सरप्राइज भयो यो कुरा चाहिँ त्यतिखेर होइन, जब हामी स्टुडियोबाट रेकर्ड गरेर बाहिर निस्किसकेपछि अनि उहाँ मात्रै मलाई थाहा भयो यो चाहिँ मनिष लिम्बूको लागि बनिएको गीत हो भनेर।
हजुर हजुर
अनि त्यसपछि अब खासमा चाहिँ मलाई यो गीत दिनुहुने दादाले भन्दै हुनुहुन्थ्यो, मलाई होइन त्यही भन्नुभएको छ होइन, अब भाइको लागि गीत बनाएको, तर पटक पटक चोटि रिक्वेस्ट गर्दाखेरि पनि यो गीतलाई चाहिँ उहाँहरूले वास्ता नगरेको र अरूको चाहिँ रेकर्ड गरेको, आफू बिरामी भएर निको भइसकेपछि भन्ने कुराहरू उहाँले गर्नुभएको थियो।
हजुर हजुर
अनि त्यसरी उहाँहरूले खोइ के के भयो बिचमा, अनि त्यसपछि मैले गीत गाएँ, गाइसकेपछि मात्रै मलाई यो थाहा भयो।
हजुर हजुर।
हजुर।
यो गीतको बारेमा धेरै नै विवाद चलिरहँदा होइन, यो गीतको विषयमा धेरै नै विवाद चलिरहेको छ र यो गीत चाहिँ मनिष लिम्बूलाई दिएको थियो र जुन अहिले मनिष लिम्बूलाई जसले काठमाडौँ लिएर राख्नु भएको छ सुवाङ लिम्बू र मनिष लिम्बूलाई चाहिँ एकदमै होइन, मनिष लिम्बूलाई दिएको गीत मनिष लिम्बूले गाएन, मनिष लिम्बूले वास्ता गरेन भनेर अहिले मनिष लिम्बू र जो अहिले सुवाङ लिम्बू हुनुहुन्छ उहाँ मनिष लिम्बूलाई गाइड गर्ने उहाँहरूलाई धेरै नै गाली गर्नुभएको, धेरै नराम्रो प्रतिक्रियाहरू दिनुभएको सुनिन्छ होइन। त यसमा तपाईँ के भन्नुहुन्छ?
म त अब गीत भाइले गाए पनि मैले गाए पनि गीत जे होस् राम्रो बनेको छ होइन।
हजुर
अनि म अब खै के भन्ने, खुसी नै छु म। उहाँहरूलाई नराम्रो पनि भन्न चाहदिनँ, सायद उहाँहरू आफ्नो कुनै कार्यव्यस्ततामा हुनुहुन्थ्यो होला र नै त अब सक्नु भएन यो गाउनलाई होइन।
हजुर हजुर
अनि जे होस् मैले गाएको छु यो गीत, राम्रै छ, राम्रो बनेको छ।
हजुर। अहिले एकदमै भाइरल भएको होइन बालगायक, चर्चित बालगायक मनिष लिम्बू हुनुहुन्छ होइन। तपाईँलाई कस्तो अनुभव भइरहेको छ? यो गीत चाहिँ मनिष लिम्बूले गाएको भए राम्रो हुन्थ्यो या मैले गाउँदा राम्रो भयो? तपाईँलाई कस्तो के लाग्छ त्यसबारेमा?
अब यो चाहिँ म आफैले पनि गाउँदाखेरि एकदमै म यो गीतबाट चाहिँ म सन्तुष्टि थिएँ, म एकदमै खुसी थिएँ यो गीत गाउँदाखेरि।
हजुर हजुर
र सुनेपछि पनि जो सबैले राम्रो प्रतिक्रिया दिनुभयो, म आफैलाई पनि राम्रो लाग्यो।
हजुर
र मैले गाउँदा र भाइले गाउँदाखेरि फरक छैन, किनकि उहाँले पनि राम्रो गाउनुहुन्छ, राम्रो छ।
हजुर
उहाँले गाउनुभएको भने राम्रै हुन्थ्यो, मैले गाएर पनि अब राम्रै नै भयो होला सायद।
हजुर। तपाईँले यो गीत अहिले तपाईँलाई गीत गाउन लागिएको छ, तपाईँले पनि एकदमै राम्रोसँग सायद गाउनुभयो होइन। तपाईँले एउटा अवसर, गाउने अवसर मिलाइदिनु भयो र यो गाउने अवसर मिलाइदिनु हुने व्यक्ति चाहिँ को हुनुहुन्छ? तपाईँलाई जुन यो गीत गाउनमा अफर गर्नुहुने व्यक्ति को हुनुहुन्छ?
यो गीतको लागि चाहिँ मलाई किङ स्टुडियो किङबाट मनोज दाईले मलाई कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर
अनि त्यसपछिबाट मलाई डाइरेक्ट उता जापानबाट प्रदीप दाईले नै मलाई वाट्सएपमा यो गीत पठाइदिनु भएको।
हजुर। ए हजुर। यो गीत चाहिँ थोरै गाएर सुनाइदिनुहोस् न है।
के हुन्छ। विशेष गरी म धन्यवाद दिन चाहन्छु हाम्रो प्रदीप दाईलाई। यो गीतको रचनाकार उहाँ नै हुनुहुन्छ, प्रदीप तुखेसा राई कारबारी, जो चाहिँ जापानमा हुनुहुन्छ।
हजुर
अनि त्यसपछि यसलाई सङ्गीत चाहिँ राज रुबर्ट दाईले गर्नुभएको छ र एरेन्ज मनोज साङसोनको। यो गीतको लगानीकर्ता चाहिँ युकेमा हुनुहुन्छ सुब्बा काइलाको नातिनी सम्झना। अनि उहाँ लगायत मामाङ्खे 6 ताप्लेजुङलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
अनि यो गीत म गाउन चाहेँ यो समय। नेपाल आमा तिमीलाई आँखाकी नानी बनाउँछु, हो नेपाल आमा तिमीलाई आँखाकी नानी बनाउँछु, पालम ख्याली हाक पारे देउडासँग रमाउँछु, देउडासँग रमाउँछु, नेपाल आमा तिमीलाई हो। Thank you.
Wow, एकदमै राम्रो गीत रहेछ, शब्द त्यत्तिकै राम्रो, सङ्गीत त्यत्तिकै राम्रो छन्। यति मिठो कोइलीको जस्तो आवाज भएको सुस्मिता राईले गाउँदाखेरि त्यो गीतको त रौनकै फाल्टै भएको छ। हजुर, अब प्रसङ्गलाई बदलौँ होइन। तपाईँको दसैँको साङ्गीतिक कार्यक्रमहरू कस्तो भयो, कहाँ कहाँ थियो र कतिवटा कार्यक्रम सकेर तपाईँ फर्किनु भयो?
मलाई त्यस्तो धेरै प्रोग्रामहरू त भएन, अब सायद अब नयाँ छु म होइन, अनि त्यही भएर अहिले चाहिँ युट्युब अनि यस्तै अब अहिलेको सामाजिक सञ्जालमा चाहिँ राम्रै छ, अब भाइरलै भन्नुपर्छ होइन।
हजुर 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 हजुर
अनि अब बाहिर चाहिँ खासै त्यस्तो प्रोग्राम भएन, हामी उदयपुरसम्म पुगेको थियौँ प्रोग्रामको लागि, अनि खोटाङ दिक्तेलमा पनि पुग्यो, अनि जोस त्यस्तै भयो, राम्रो भयो भन्नुपर्छ।
हजुर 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 हजुर। त्यो कुनै प्रोग्राममा गाउनुभएको अथवा खोटाङ वा उदयपुरको कुनै प्रोग्राममा गाउनुभएको एउटा गीत गाएर सुनाइदिनुहोस् न है।
मैले खोटाङमा चाहिँ अब रेडियोमा गएको थियौँ हामी होइन, अनि त्यतिखेर चाहिँ अब यो हाम्रो चाँडै निस्किँदै पनि छ यो गीत, अनि यसमा चाहिँ फुलन्देकी आमा मोडल हुनुहुन्छ, अनि जस अनि त्यसपछि अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
यो गीत चाहिँ अनन्त राईज्यूको चाहिँ शब्द अनि पाउल चामलिङ दाईले सङ्गीत गर्नुभएको छ र उहाँकै एरेन्ज पनि त्यो थोरै गाउन चाहन्छु।
हजुर। ए हुन्छ हुन्छ।
तिम्रो माया हिरा मोती भन्दा महँगो, मैले किन्नै मैले किन्नै सकिनँ। Thank you.
Wow, साँच्चै नै तपाईँको आवाजमा यस्तो जादु छ जसले सुन्दा पनि मन्त्रमुग्ध बनाउँछ कि त्यति राम्रो आवाजको धनी हुनुहुन्छ सुस्मिता राई। र सुस्मिता, कुराकानीकै क्रममा छौँ हामी होइन। तपाईँको केही हप्ता अगाडि राजेश पायल राई दाईसँग लोक पूर्वेली गीत तपाईँहरूको डुएट सङ चाहिँ रेकर्ड भएको थियो होइन। त्यो गीत चाहिँ कहिलेसम्म बजारमा ल्याउँदै हुनुहुन्छ?
हाम्रो अब यसको लागि अब जे होस् सल्लाह भइराखेको छ, अब सायद तिहारपछि हाम्रो छिट्टै आउँछ यो गीत।
हजुर
हजुर, तपाईँहरूको प्रतीक्षा चाहिँ पुरा हुनेछ त्यो बेला, तिहारपछि आउँछ यो गीत चाहिँ।
हजुर। तपाईँको एकदमै ठुलो चाहना थियो जो राजेश पायल राई राइस किङसँग गीत गाउने होइन, त्यो तपाईँको अवश्य पनि पुरा भइसकेको छ होइन। र तपाईँको फिलिङ्स पनि सुनाइसक्नु भएको थियो, राजेश पायल राई दाईसँग गीत गाउँदाखेरि मलाई यस्तो भएको थियो। अब राजेश पायल दाई पछाडि कुन गायकसँग चाहिँ एकदमै सहकार्य गर्न मन छ अथवा कुन गायकसँग चाहिँ तपाईँलाई गीत गाउन मन लागेको छ?
मलाई गाउन मन लागेको गायकहरू त धेरै नै हुनुहुन्छ होइन। अब जेन्ट्समा भन्नुपर्दाखेरि चाहिँ अब मलाई राजेन्द्र राज शिवाकोटी दाइसँग चाहिँ एकदमै मलाई गाउनु मन लागिरहेको छ।
हजुर हजुर
र अरू त अब दिदीबहिनी भएर गाउनु पर्दा चाहिँ अब अन्जु दिदी अनि मेलिना राई।
हजुर हजुर। पक्कै पनि यस कार्यक्रमलाई हेरिरहनु भएको छ, निहाल्नु भएको छ भने राजेन्द्र राज शिवाकोटीजीले यस कार्यक्रम अवसर मिलेर हेर्नुभयो भने पक्कै पनि सुस्मिता राईले चाहिँ तपाईँसँग गीत गाउने एकदमै ठुलो चाहना व्यक्त गर्नुभएको छ। पक्कै पनि उहाँसम्म यो हाम्रो इन्टरभ्यू पुग्यो भने उहाँले तपाईँलाई सायद सम्झिनुहुनेछ, मौका दिनुहुनेछ भन्ने हामी एउटा आशा राखौँ होइन।
एकदमै उहाँ लगायत जति पनि गीतकार सङ्गीतकारहरू हुनुहुन्छ, म चाहिँ तपाईँहरूको चेली बहिनी छोरी भएको कारणले गर्दाखेरि नै पनि मलाई चाहिँ एकदमै सम्झिनु होला, अवसर दिनु होला भन्न चाहन्छु।
हजुर हजुर। र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आएका छौँ। सुस्मिता, तपाईँ हाम्रो यो आइएमई मिडिया नेपाल हेरेर बसिरहनुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
यो आइएमई मिडिया नेपाललाई सब्सक्राइब गरिदिनु होला र हेरिरहनु होला। यस्तै कुराकानीहरू हाम्रो आउनेछ अनि जसले चाहिँ मलाई एकदमै अहिले साथ दिइराख्नु भएको छ होइन, अनि खुसी लाग्छ।
हजुर
अनि अब मेरो खास जीवन भोगाइहरू कतिलाई थाहा छ, कतिलाई थाहा छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ मलाई र सहयोग सपोर्ट गर्न सक्नुहुन्छ।
हजुर
म त्यसमा नाइ भन्दिनँ, त्यही भएर मलाई एकदमै तपाईँहरूले सहायता गर्नुहोला।
हजुर हजुर। जति पनि सहयोगी मनहरू हुनुहुन्छ, सुस्मितालाई हेरेर, सुस्मिताको यो प्रतिभालाई हेरेर कतिले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रै यस च्यानलबाट पनि सहयोग गर्न सक्नुहुन्छ र सुस्मिता स्वयं आफैलाई पनि उहाँ कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुन्छ। र उहाँलाई एकदमै सहयोगको खाँचो छ, उहाँ केही अगाडि बढ्न चाहनुहुन्छ, सङ्गीत क्षेत्रमा उहाँले धेरै अगाडि बढेर धेरै राम्रो काम गर्न चाहनुहुन्छ र कहीँ कतै कसै सहयोगी मनहरू हुनुहुन्छ भने हात बाँधेर नबस्नुहोला, सुस्मितालाई सहयोग गरिदिनु होला, उहाँलाई अगाडि बढ्न प्रेरित गरिदिनु होला भन्न चाहन्छौँ। र म कार्यक्रमको अन्त्यमा आएको छु। यसका हाम्रो आइएमई मिडिया नेपाललाई हेरेर बसिरहनु दर्शक श्रोताहरूलाई फेरि पनि भन्न चाहन्छु, हाम्रो कार्यक्रमलाई हेरिदिनुहोला, माया गरिदिनुहोला र सर्वप्रथम त यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि हाम्रो नयाँ नयाँ कार्यक्रमहरू आउँछ त्यसलाई हेरिदिनुहोला, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद।